नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। कंग्रेसको भ्रातृ संगठन नेविसंघको अध्यक्षमा नयन सिंह महर विजयी हुनुभएको छ। यद्यपि मत संख्यामा फरक परेपछि निर्वाचन समितिले औपचारिक रूपमा मत परिणाम सार्वजनिक गरेको छैन। महामन्त्रीमा कुन्दन राज काफ्ले र सरोज थापा विजयी हुनुभएको छ। सहमहामन्त्रीमा साधना घिमिरे विजयी हुनुभएको छ भने उपाध्यक्षहरूमा प्रदेश नम्बर 1 बाट विकास केसी, 2बाट सञ्जय यादव, 3बाट रामप्रसाद अधिकारी, 4बाट दिल्लीराम सुवेदी, 5बाट प्रकाश राणा मगर, 6बाट ईश्वर विष्ट र 7बाट पुष्प साई विजयी भएका छन्। महिला उपाध्यक्षमा उर्मिला थपलिया निर्वाचित हुनुभएको छ। आदिवासी जनजाति तर्फको उपाध्यक्षमा नवीन राई विजयी हुनुभएको छ भने कोषाध्यक्षमा शिव रिमाल विजयी हुनुभएको निर्वाचन समितिले जनाएको छ। दलित कोटाको नतिजा भने सार्वजनिक गरिएको छैन। हिजो मध्याह्न 12 बजे शुरू भएको मतदान बिहान 8 बजे सकिएको थियो। विद्युतीय मेसिन मार्फत मतदान भएकोले छिटो गणना भएको हो। 3852 मध्ये 3307 मत खसेको निर्वाचन समितिले जनाएको छ। नेविसंघमा 123 पदका लागि 602 जना प्रतिस्पर्धामा थिए। 151 सदस्यीय कार्य समितिमा निर्वाचनबाट चयन हुने 129 मध्ये 6 जना निर्विरोध भएका थिए। मध्यपश्चिम विश्वविद्यालयमा 20 मत मात्र भए पनि गणनाका क्रममा 26वटा भेटिएको भन्दै विवाद भएपछि आधिकारिक परिणाम घोषणा हुन सकेको छैन। विवाद मिलाउन प्रयास भइरहेको छ। यसअघि निर्वाचन समितिले अपराह्न पत्रकार सम्मेलन गरी औपचारिक रूपमा परिणाम घोषणा गर्ने बताएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि आज भारत जानुभएको छ। निधि अपराह्न 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। नेपालमा विकसित पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी गराउन तथा दुई मुलुकबीचको सम्बन्ध थप सुधारका लागि भन्दै निधि 3 दिने औपचारिक भ्रमणका लागि भारत जानुभएको हो। भोलिदेखि उच्च स्तरीय राजनैतिक भेटघाट शुरू गर्न लागेका निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत सरकारी उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति प्रणब मुखर्जीसँग समेत भेटवार्ताको प्रयास भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विपक्षी दल कंग्रेसका नेतासँग पनि निधिले भेटवार्ता गर्ने तयारी गर्नुभएको छ। भ्रमणका क्रममा उपप्रधानमन्त्री निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना समकक्षीलाई पठाएको नेपाल भ्रमणको निम्तो समेत दिनुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल र साझा बसका कायम मुकायम कार्यकारी निर्देशक महेन्द्र राज पाण्डेबीच उपत्यकामा बस थप्ने बारे आज छलफल भएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले सम्बन्ध पक्षसँग छलफल गरेर कम्तीमा 3वटा साझा बस थप्नुपर्ने भन्दै सोही अनुसार अघि बढ्न पाण्डेको ध्यानाकर्षण गराउनु भएको थियो। जवाफमा निर्देशक पाण्डेले प्रधानमन्त्रीको चासो निकै महत्वपूर्ण रहेको भन्दै आवश्यक गृह कार्य गरेर निष्कर्षमा पुग्ने बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले उपत्यकामा आवत जावतका लागि जनताले दुःख पाइरहेको भन्दै काठमाडौँको ट्राफिक जाम कम गर्न र यात्रुको शास्तिलाई मध्यनजर गरी साझा बस थप्नुपर्ने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दार्चुलामा 10 दिनकी सुत्केरी मृत भेटिएकी छिन्। हिजो बिहान घरबाट निस्किएकी सेप्टी 9की 21 वर्षीय धानादेवी धामीको शव नजिकैको नौगाड नदीमा तैरिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। आफन्तले गोकुलेश्वर स्थित इलाका प्रहरी कार्यालयमा धानादेवी हराएको उजुरी दिएपछि खटिएको टोलीले उनलाई फेला पारेको हो। उनका श्रीमान एक महिना अघि भारतमा मजदूरी गर्न गएको आफन्तले जनाएका छन्। ताप्लेजुङमा भएको पाथिभरा गोल्ड कप फुटबलको उपाधि डिफेन्डिङ च्याम्पियन गोर्खा स्पोर्टिङ क्लबले जितेको छ। आयोजक संघर्ष स्पोर्टिङ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै दमकको गोर्खा स्पोर्टिङले उपाधि हात पारेको हो। खेलमा अग्रता भने संघर्ष स्पोर्टिङले 16औं मिनटमा क्रिस राईको गोलबाट लिएको थियो। 60औं मिनटमा दिलेन मोक्तानले बराबरी गोल फर्काए। खेल सकिन 5 मिनट अघि गोर्खा स्पोर्टिङका लागि सुजल श्रेष्ठले विजयी गोल गरे। उपाधिसँगै दमकको क्लबले 1,51,000 रूपियाँ हात पार्यो। संघर्षले 1,11,000 रूपियाँमा चित्त बुझाउन बाध्य भयो। यस्तै प्रतियोगितामा महिलातर्फको उपाधि झापाको पारिजात फुटबल क्लबले जितेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।